मासु पकाऊ भन। ल परेस पुलेस पक्रेस अन्तिममा झर।
Hello guys, welcome back to my channel. आज फेरि म हजुरहरूको सामु छोटो मिठो भ्लग लिएर आएको छु र सबैजनाले मेरो भ्लग रुचाएर हेरिदिनु भएकोमा धन्यवाद।
फादर डे भन्न।
र आज चाहिँ के हो, आज के हो?
फादर डे मैले एउटा कार्ड बनाएर
र आज चाहिँ हामी छोटो मिठो कस्तो हुन्छ त्यस्तै मनाउनु लागेको छौँ। अनि यहाँ हल्का यादको लागि रमाइलोको लागि भिडियो पनि बनाउनु लागेको छौँ। र यस्तै छ। अहिले चाहिँ कति बजिसक्यो भने 8 बजिसकेको छ, ठ्याक्क 8 बजेछ। तर म भर्खर उठेको यता उज्यालोमा।
यो आफै मैले बनाएको।
अनि यहाँ चाहिँ ग्रेनिसले ह्याप्पी फादर्स डे लेखेको अरे, फादरको स्पेलिङ नआएर। अगाडि अगाडि पनि देखा न,
यो चाहिँ मिसले बनाउनु भएको, यो चाहिँ मैले ड्रइङ गरेको नि।
अलिक तल यसरी हौ। दिस त बाबालाई कस्तो हुँदैछ फादर्स डे?
देखायो। राम्रो, मैले खानु मन लागेको कुटो।
ल साथीहरू, हामी चाहिँ सानोतिनो रमाइलो गर्नु लागेको छौँ, छोटो मिठो भनौँ न, जे जस्तो हुन्छ घरमा जे छ त्यही। र अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म चाहिँ अहिले किचनमा के के गर्दैछु, भर्खरै उठेको, यहाँ बढार कुरार सबै गर्नु बाँकी छ। ल बाई, एकछिनमा भेटौँला। हेलो साथीहरू, ल यहाँ चाहिँ हाम्रो दालमा सिटी लाग्दैछ। अनि यहाँ चाहिँ मैले आलु र मटर भिजाएको छु अचारको लागि, ए उसिनेको छु। अनि यहाँ के भयो भने बोक्नु पनि सक्दैन। यहाँ चाहिँ मासुलाई अघि निकाल्नु पनि निकाल्ने बिर्सेछ र यहाँ आइस भएर भाँडादेखि निस्केको छैन। यस्तो भइरहेछ, अब यस्तो भइरहेछ, अब यस्तै भइरहेछ, के गर्नु। र मेरो बाबालाई देखाउँछु है त। आज यहाँ काम गर्दै हुनुहुन्छ बाबा, म नि गर्दैछु। Welcome back छ। मासुमा निकाल्दैछु। मासु चाहिँ यसरी पानीमा निस्किँदैछ, यस्तो आइस भएको छ क्या, चुट्टिनु मात्रै खोज्छ, तर अहिले चाहिँ अलिक उयस भएछ। अनि यहाँ चाहिँ हाम्रो मटर आलु चाहिँ उसिनेर मैले रेडी बनाइसकेँ, अब यसलाई तास्नुपर्ने छ। ए अनि म फ्रिजमा मैले हिजै सबै गरेर राखिसकेको थिएँ, किनकि म भ्याउँदिनँ, छिटै गर्छु भनेको थिएँ, तर मेरो उठै ढिलो भयो, के गर्नु। मैले फ्रिजमा ला जामा जान्छ त। यहाँ चाहिँ मैले मसला, यो चाहिँ मसला हो, मसला नि पिनेर राखिसकेको थिएँ, यहाँ राखौँ न। अनि त्यहाँदेखि यहाँ छ यो अचारको लागि तिल पनि पिनिसकेको, अनि यो मुला र उयस पनि गरिसकेको, यति त छ। अनि यो चाहिँ केही होइन। अनि यहाँ छ धनियाँ, धनियाँ नि मैले केलेर राखेको छु। सबै मैले सकाएको छु। सानोतिनो काम, अब टमाटरहरू काट्नुपर्ने हो, टमाटर प्याज, त्यति हो गाइसहरू, त्यति हो। म काम गरेको हेर्नु, कामै छैन, के गर्नु, मासु निस्किएको छैन, भुट्दै गर्छु। म भित्र सफा गर्छु। ल गाइसहरू, बाबाको कोठाको ओछ्यान उठाइदिइसकेँ, अनि मैले सोफा मिलाएँ। ल म बिस्तारै बोल्दै रहेछु। अनि ग्रेनिसले बनाएको चाहिँ यही हो, होइन त्यसले बनाएको, यसले बनाएको होइन नि फेरि।
तेरो नखानु नि।
अनि बाबा, ल बाबालाई ह्याप्पी फादर्स डे के भन्नु चाहनुहुन्छ तपाईँ?
खै भन्नु, छिटो छिटो मासु पकाऊ भन्नु।
त के भन्नु चाहन्छस् भनिस् बाबालाई? के भन्नुभयो बाबाले? Thank you भन्नु भएन? भन्नुभयो कि भन्नु भएन?
भन्नु है।
त्यसो भए तँलाई माया गर्नुहुन्न।
खोलै।
ल साथीहरू, यस्तै हुँदैछ है त। यहाँ युरीलाई पनि देखाउँछु। हाई युरी, यसले बिस्कुट देखायो क्या,
बिस्कुट आयो।
हात टोकिदिन्छ होला यसको भिडियो मार्फत। दे ओछि खायो यसले त।
छुको पनि थिएन।
अनि युरीले नचाहेर किन खाएको? दे युरीलाई, दे युरीलाई, छटपट भइसक्यो त्यहाँ।
राख हामी पनि दिँदैन मजाले।
किन आउँछिस् त नजिक नजिक होइन Yuri? Hi hi guys, hello छोलु छोलु। बिस्कुटतिर ध्यान छ युरीको त। साथीहरू यस्तै हुँदैछ। मलाई खानु मन लाग्यो तर म खाँदिनँ, बाउको मुख नहेरिन्जेल। म त बाबाको मुख हेर्छु अनि मात्रै खान्छु। यो चाहिँ बाबाको छोरा होइन, अनि यो चाहिँ बाबाको मुखै नहेरिकन खायो। बाबाले पूजा गरेर टिका नलाइकनै खायो यसले त। यो त बाबाको छोरा होइन रहेछ। ल बाई गाइसहरू।
र गाइस मसँगै ओछ्यान मिलाउनुहोस् होला। ओछ्यान मैले मिलाइसकेको छु पल्लो ओछ्यानहरूको, यहाँको चाहिँ बाँकी छ। Oh McDonald had a farm. ए यस्तै छ स्वदीक्षाको हालत चाहिँ यस्तै हो घर बसेपछि। स्वदीक्षा हो कि म सदीक्षा हो भन् त, भन् त म मेरो नाम के हो?
आदा।
स्वदीक्षा हो कि सदीक्षा हो मेरो नाम भन् त?
आदा।
यस्तै चल्दैछ गाइजहरू, ओछ्यान उठाउनु पर्ला। अल्छी खोइ के गर्ने, काम पनि देख्दिनँ म। मासु निस्किएको छैन पकाउनुको लागि। र सबैजनालाई ह्याप्पी फादर्स डे। मेरो भ्लग जो हेर्दै हुन्छ सबैजनालाई ह्याप्पी फादर्स डे। नेपालीमा के भन्छ? खुसी रहेको छ। त्यस्तो के भन्छ मलाई भन्न आउँदैन। आउँदैन गाइजहरू, नेपालीदेखि भन्न मलाई। यस्तै चल्दैछ। बुवाले पनि पुस्नुपर्ने काम त छ, कति धेरै नुहाउनु पर्ने। त्यो मलाई गर्नु नलागेको छिटो छिटो बदला दिएर पुसेर नुहाएर पूजा गरेर भात कहिले सक्नु होला, भात तरकारी सबै गर्नुपर्ने छ। धेरै छ गाइस कामहरू। र कति हो क्या डाइङ गर्ने। र मेरो बाजे नै आउनुहुन्छ आज, बाजे बाबा दुईजना हेर्छु। Oh, McDonald had a farm. E-I-E-I-O. कपाल यति धेरै यी ओछ्यान पनि कपालै मात्र छ। र गाइजहरू मेरो बाजे पनि आउनुहुन्छ, बाजेलाई चाहिँ म एकछिनमा बोलाउन जान्छु। सबै पकाएपछि खोइ कस्तो म मासु आइस भइरहेछ, त्यस्तो चल्दैछ। मेरो बिहाको झ्यालमा के देखिन्छ? यस्तो देखिन्छ, केही छैन। मेरो घरको फुल छ, यो फुल पनि के भएर मर हौ, बेलुन चाहिँ मुतिको कि फुल चाहिँ यस्तो छ, झ्यालको के देखिरहेको छु, यस्तो छ। जेलैमा हो जेलैमा झरी जेलैमा भन्ने त्यस्तै छ भाइ साथीहरू। यस्तै हो फादर्स डे मै खानुपर्ने। कसरी बाउको मुख बनाउने हेर्ने भनेको कस्तो भयो, कति खल्लो लागेको छ भने मलाई बिहान बिहानै बाबा र बाजेलाई बोलाइकन मलाई कति खल्लो लाग्यो, खल्लो लागिरहेको छ, के गर्नु त अब, त्यस्तै भयो। बाबा भात खाएर काममा गइसक्नुभयो, मैले भात खाएको भिडियो पनि देख्नुभयो। सब्जी खुवाउनु हुँदैछु मैले, यस्तो मिठो मैले धनियाँ त्यो भुटेर पिनेर त्यहाँदेखि उयस के अरे गरम मसला सबै पिनेर यस्तो मजाले मसला बनाएको थिएँ। टमाटर नि मजाले हालेर, धनियाँ नि मैले हिजो पिसको ल्याएको थिएँ। अनि हिजो चटपटे खाँदा अलिकति चलाएँ, अनि त्यहाँदेखि मैले मासुमा सबै हालिदिएँ आजको लागि। तर के भयो के भयो गाइजहरू, म त कस्तो मजाले बाउको मुख हेरौँला भनेको, अब के भयो, भात सात हानी गयो। बाबा गइहाल्नुभयो काममा, बाजेलाई नि बोलाइनँ मैले। के भयो के भयो क्या, उफ यस्तो मन खल्लो भयो कि के छैन, भरे छ नि त, भरे बेलुका हेर्छु, दिउँसो होइन भरे बेलुका पनि छ नि त, आज रातभरिलाई भरे बाजेलाई बोलाइकन गर्छु। तर अब त्यस्तो त्यत्रो मिहिनेतले, अब त्यत्रो मिहिनेत सामान त छ, म पिनेर फेरि मासु पकाउन सक्छु। तर के भयो भने धनियाँ छैन क्या, अब यता पाउँदैन फेरि धनियाँ। अचार देखाउँछु ल, अचार खाएँ मलाई त मनपर्छ। यहाँ हेर्नु नि यो अचारको कलर कति नराम्रो कलर आएको छ, थाहा छैन यो मिसावट हो कि के हो। अचार नै खाइसकेँ, बाबाले त खानु नै भएन कलरले, बाबा पनि पर्खेको होला छोरीले मुख हेर्छ भनेर। के भयो के भयो, उफ भरे बेलुका हेर्छु झन् कसरी हेर्छु, दिमागमा यति धेरै त्यो इमेजिनेसन थियो क्या, तर के भयो के भयो। अब भरे बेलुका हेर्छु, बाजेलाई नि बोलाएर यतै खाना यतै खाइ पकाउँछु बाजेलाई भनिकन भन्नु पर्छ। तर कस्तो के सोचेको थिएँ के भयो क्या, बाउ पर्खिरहेको छ अनि बाउ फेरि काममा जानुपर्छ। म त कस्तो मन यति खल्लो भएको छ कि के गर्छु भनेर सोचेको थिएँ, के भयो त अरे, अनि त्यस्तै भयो। भरे बनाउँछु। तर त्यो अब यत्रो दाल पनि मैले फेरि कत्रो पकाएको छु, यति धेरै छ दाल, आजले पुग्ने बाजे बाबालाई पुग्ने थियो। अब फेरि भरे यति दाल अनि सब्जी पनि उब्रेको छ फेरि, कहाँ छ सब्जी, सब्जी पनि उब्रेको छ फेरि। अब भरे अलिअलि मात्र पकाउनु मजै हुँदैन क्या, अहिले झन् ग्याम ग्यामी सबै बनाएको थिएँ मैले, भात सात सबै उब्रेको छ, भरे सबै बासी हुने पऱ्यो। फेरि नपकाउँदा नि हुँदैन, ए के अरे नपकाउँदा नि फेरि पुग्दैन जस्तो, फेरि पकाउँदा नि धेर हुन्छ जस्तो, त्यो उयसै छैन क्या, धनियाँहरू पनि छैन। त्यो लङ सुकमेल त्यस्तो त म त्यो सुकमेलहरू त म हाल्छु छ पिने, तर धनियाँ पाउँदैन यता। धनियाँ कसरी हेर्छु भनेको के भयो के भयो क्या, नमजा आउने। स्वदीक्षालाई बिगार्ने भनेको चाहिँ स्वदीक्षाको विकृति यहाँ एउटा कुराले हुन्छ, त्यही हो। के गर्छु भनेर सोचेको के भयो के भयो, मासु कहाँ गयो, मैले फ्रिजमा त राखेको छुइनँ त हौ, मासु देखाइदिउँ भनेको गाइजहरू मेरै अगाडि रहेछ मासु, म यता भन्नु पनि खोज्छु।
यहाँ छ मासु। बाबाकोले मोबाइल लगेर जानुभयो, अनि मोबाइल मेरोमा चाहिँ फेरि पछाडि फर्किदिँदैन क्या, बाबाकोमा चाहिँ फर्किन्छ। अब यति छ है मासु। धनियाँ नि छैन। के भयो, के सोचेको के भयो, झन् बिहान बिहानै त्यत्रो जोसमा भ्लग बनाएको। यति छ मासु, भरे पुग्दैन पनि यतिले। फेरि अब भरे अलिकति पकाउनु पर्ने होला। दिमाग। दाल पनि भरे फेरि पकाउनु पर्छ। पागल हुन्छु। के सोचेको थिएँ, कसरी बाउको मुख हेर्छु भनेको थिएँ, कसरी भयो कसरी भयो। मनै खल्लो हुन्छ क्या, त्यो सोचेको कुरा भएन भने क्या। बिहान बिहान यसरी हेर्छु। खानु पनि खाएकै, मासु भात पूजा नि गरेको छैन, भरे के गर्नुपर्ने हो मलाई थाहा छैन। के सोचेको के भयो के भयो गाइजहरू, तर केही छैन। भरे बेलुका छ नि त, भरे बेलुका म मजाले हेर्छु। अब भरे बेलुका झन् भयो भने आलुदम नै पकाउँछु। के सोचेको के भयो क्या, बिहानै मेरो हेर्ने इच्छा थियो। म भोकै बसेको, मैले यो सब्जीदेखि लिएर मैले अचारदेखि केही चाखिनँ। अनि त्यहाँदेखि बाबा मलाई पर्खिरहेको थियो, बाबाको फोन आयो काममा आउनु भनेर। अनि बाबा आएर भात खानु थाल्नुभयो, म पनि पर्खिरहेको थिएँ। फेरि म साथी आएर गफ गर्दै थिएँ। कस्तो मैले केही खाएको थिइनँ, बाउको मुख हेरेर खान्छु भनेर म बसेको थिएँ। ए मैले सम्झिँदा त रुनु मन लाग्छ। बाउको मैले अचारमा पनि केही चाखिनँ, अनि यो तरकारीमा पनि मैले नुन चाखिनँ, किनकि म वेस्ट गर्छु भनेर। दालतिर मैले केहीमा नुन नचाखिकन हालेको, तर लाग्नु चाहिँ लागेछ सबैमा। अनि बाबा आएर खान थालेको, फेरि भित्र पनि मिलाएकै थिएन। के भयो के भयो क्या, निशब्द छु, निशब्द होइन, यहाँ मेरो मनै कति खल्लो भएको छ। केही छैन, भरे झन् मजाले गर्छु म। अब त्यही आश राख्नु होला नि त नि। खोइ के गर्ने के गर्ने, धनियाँ नि छैन। धनियाँ हुँदा अर्कै स्वाद हुन्छ क्या। म त निशब्द मात्र होइन, यहाँ के भयो, यस्तै भयो ल गाइस। अब भरे भेटौँला, भरे चाहिँ मोज गर्छु म कसम। भरे त म राम्रो गर्छु, जेसुकै होस्, नभएको नि म राम्रो गर्छु। साँच्ची चाहिँ जस्तो अल बेस्ट गर्छु क्या म, बेस्ट गर्छु, बेस्ट। ल यस्तै भयो। अब भाँडासाँडा धुन्छु, अब धेरै छ त। बिहान बिहानै म तर बिहानै मुख हेर्नु मन थियो क्या बाबा र बाजेको। त्यहाँदेखि उठ्ने बित्तिकै उठ्नु पनि फेरि म छिटो उठेको भए हुने नि त। अनि हिजो राति म बसेर हो क्या, त्यही सबै कुरादेखि म यस्तो भएको छु कि। तर त्यही कुराले फेरि म त त्यही कुराले गर्दा त नि इन्स्टाग्राम चलाएँ, चलाएपछि अनि त्यहाँदेखि त्यस्तै भयो। इन्स्टा नचलाएको भए त अरू बेला त म कहिले राति मोबाइलै हेर्दिनँ, लाइभ बस्छु अनि म टिभी हेर्छु। अनि ढिलो उठेँ म, 5:55मा उठेको थिएँ, अरू बेला नि उठ्छु म, तर हिजो आज नि उठेको थिएँ। अनि फेरि अलार्म मारेर सुतेँ, किनकि म राति ढिलो उठेको थिएँ। अनि त्यहाँदेखि सिधै सुतेछु, अनि म 7:30 बजे उठेँ। अनि त्यहाँदेखि सरासरै गरेको। अनि मलाई मजा आएन, मलाई बिहान हेर्नु मन थियो क्या बाउ र बाजेको मुख। कति नराम्रो लागेको छ भने मलाई 7 मिनटको भइसक्यो मेरो गुनगुन गुनगुन। अब त्यस्तै हो, केही छैन, भरे मजा गर्छु, भरे मजाले गर्छु। त्यहाँदेखि खल्लो हुन्छ क्या घरकै बाउ। मलाई रुनु मन लागिसक्यो। बाई। हेलो गाइस, अहिले चाहिँ बेलुकाको 6 बज्नु लागेछ, 5:49, 5:49 भइसकेको छ। र म यति कन्फ्युज छु, मासु पकाउनु नपकाउनु। मासु छन त छ, फेरि पकायो भने नि धेरै हुन्छ। यति छ क्या मासु, यति मात्र छ। छन चाहिँ बाजे र बाबा हो। बाबाले नि बिहान खानुभएको थियो, हामीले नि बिहान खानु त खाएको। बाजे पनि आज बाजेलाई नि दसैँ लागिरहेछ, खानु हुँदैन होला। म यति कन्फ्युज छु पकाउनु कि नपकाउनु भनेर क्या। अब म बोडी र उयस पकाउँछु होला, बोडी क्याप्सिकम आलु पकाउँछु, अनि साग त्यतिकै सादा भुटिदिन्छु होला। के गर्ने के गर्ने भएछ। दाल पनि छ नि त, कति पकाउनु है। दाल चाहिँ यति छ, अलिकति पानी हालिदिनु पर्ला अब दालमा चाहिँ, त्यही गर्नु होला। अब के गर्नु, बिहान गर्नु खोजेको बिहानै हो क्या मैले सबै पकाएको। अब त्यस्तै भयो, के गर्नु। अनि त्यहाँदेखि अलिकति दालमा पानी हालिदिन्छु, अलिक बासी हुने पऱ्यो भने मासु बिहानकै छ। अनि यो क्याप्सिकम अनि यो बोडी आलु भुट्छु एक ठाउँ, अनि अर्को ठाउँ चाहिँ साग, सादा साग मात्रै भुटिदिन्छु। हाम्रो बारीमा साग छ, साग पनि तुर्नु। बा गाइस, 6 बज्नु लाग्यो, तर मैले केही गरेको छैन।
काट्ने नि कता छ ल, त्यसै गर्छु होला। म कति कन्फ्युज भएँ। मासु पनि के पकाउनु छन् त छ मासु, मैले आइस भइसकेको थियो, फेरि झिकेर मैले त्यो आइस पनि सेलाइसकेँ, तर फेरि मलाई के गर्नु के गर्नु भयो। अनि फेरि मैले यो सब्जी नै पकाइदिनु पर्ला, मासु पनि कति खानु न्याक्क भएको होला भनेर मैले त्यही सोचेँ। अनि म त्यही गर्नु लाग्छु गाइसहरू। र छुरी कहाँ कस्तो भगवान्, हतार पो छ। ल बाई बाई गाइस। Hello guys, र मेरो भाइले चाहिँ उयस ए पापड लिएर आइसकेको छ। मैले पापड लिनु पठाएको थिएँ, लिएर आइसकेको छ। अनि यहाँ छ हाम्रो, यहाँ क्याप्सिकम छ, अनि यहाँ बोडी छ, अनि यहाँ आलु छ गाइसहरू। अनि यहाँ म खन्ती बसाइरहेको छु गाइसहरू। यसमा म तेल हाल्छु, सुरुमा भुट्छु म तेलमा। सुरुमा तेल हालेँ, सुरुमा तेल हालेर भुट्छु, यिनीहरू फेरि पाक्दैन। अनि त्यस्तै छ गाइसहरू, हतार हतार हुँदैछ। अब म त्यही हो, जहिले पनि ढिलो गर्छु अनि हतारिनुपर्छ। बारीमा कहिले गएर साग धोएर, ए कहिले साग टिपेर, कहिले धुनु पनि। ल गाइस, यस्तै चल्दैछ। Bye bye. Hello guys, म चाहिँ रेडी भइसकेँ, ढिलो भइसकेको छ। कति बजिसक्यो भने 7:18 भएछ। अनि बाजे रेस्लिङ हुँदै हुन्छ, बाबा मोबाइल हेर्दै हुन्छ। अनि म पूजासुजा गरेर अनि म चाहिँ लगाइदिन्छु। म डेकोरेसन केही गरेको छुइनँ, यही हो, यही हो। अनि सानो छ केक, सबै ब्लू कलरकै भएछ। नाटक। ल बाई गाइस, म पूजासुजा गर्छु।
दिदीले के ल्यायो? त्यो टिका लगाइदिनु,
यसरी मुख मात्रै मिठा छ हौ।
टिका लगाइदिनु आँट्यो क्या हो दिदीले त।
ल यही हो, केही छैन।
होइन,
पर्दैन बाजे, के झिक्दै हुनुहुन्छ हौ
मलाई दिनु बाजे।
अहिले।
मलाई दिनु बाजे एकछिन पख्न। अनि त गोरु चाहिँ, अनि त चाहिँ खोइ तेरो त कुन तरिकाको तेरो फादर डे त चाहिँ कागजमा लेखेर ल्याउँदो रहेछ, सक्यो त अनि।
Zoom zoom cannot zoom out गाइसहरू। अब यहाँ हाम्रो फादर्स डे हुनु लागेको छ।
अनि मसँग त पैसा छैन त, तर मैले हिजै दिएको नि त, होइन वा?
खदा लगाइदिँदा हुन्छ होला है बाउहरूलाई
कसलाई हौ? खै पनि त के खदा सदा लाउँछ हौ,
लगाइदिउँ न त। अब हाम्रो मान सम्मान पिताहरूलाई खदा लगाइदिउँ हामी।
विश्वयुद्ध जितेर आएको यस्तो गर्दैन है।
अब म गर्छु नि त, सदीक्षा थामीले गर्छ नि त नि। ल म खदा खोल्दैछु, खदा लगाइदिनु पर्ला।
केक सेक नि ल्याएको छ, बर्थडे के के हो यो? के हो भाइ त?
सँगै बस्नु भनेको, बस्नु त बाबा यता बस्नु त, यसरी देखाउनु पर्ला नि त।
अलिक पर सर्नु भाइ।
तँ चाहिँ किन बिचमा,
अनि ग्रेनी हिरो होइन त,
अलिकति बाजेको छेउमा बस् त।
छोरा हो नि त होइन?
कोही खुट्टा क्या हो मलाई त यसले पो रिस उठाउँछ त। ला कसरी गर्नुपर्ने हो मलाई त थाहा छैन।
थाहा छैन भने के हो अन्त? भात पस्केर ल्याएन, भोक लाग्दैछ अब खानेको होइन?
टिका लगाइदिनु हुँदैछ।
के हो भगवान्को टिका?
कसलाई स्टार्ट गर्नु, कोदेखि?
बाजेलाई गर्दैन अब के गर्छ, त्यस्तो नि गर्छ उयो, यस्तो नि बाल्छ।
अनि मलाई
टिका त लगाएको देखेको छु मैले। ल बाजे यस्तै छ नातिनीलाई के जस्तो छ।
दसैँ माछा
ल आउनु बाबाले। ल भाग्यमानी हुनु, सधैँ मलाई माया गर्नु।
काने जस्तो लाग्यो।
म बिहे गरेर जाँदा चाहिँ वा वा रुनु पर्यो है त।
रुँदिनँ जा, होइन अहिले नै जानु अरे।
अहिले पनि जानु भन्न।
ल बाजे, यी लड्डु खानु नि, टोक्नु नि अलिकति, रातै लाग्यो होला टिका।
अरे
देख्यो नि, गाह्रो छ हौ यहाँ क्यामेराम्यान नहुनु पनि। ल खुवाइदिँदिनस् ल, बाबालाई खुवाइदिए, बाबालाई खुवाइदिनु न, अलिकति खुवाइदिए त। यस्तो छ यो, यसको फादर्स डे होइन, यस्तो छ। यो भएन क्या, अलिक जुम पनि हुनु खोज्दैन, चित्तै बुझेन क्या मलाई। होस्, खदा चाहिँ लगाइदिनु बिर्सेछु क्या मैले।
यो अर्को
अब खदा लगाइदिन्छु म। अब बाबालाई चाहिँ केही छैन, लु बाजे सम्मानको लागि। लु ए यहाँ
मैले कन्यादान जिउ चिरिएको छ नि, बाजेले चितोस् भने यो त ऊ भयो त स्वभाव क्या।
गर्दैन थियो ल। खै बाबाको चाहिँ
मैले हिजो दिएको त अनि सबै।
त्यो बाजेलाई दे
ल ल खुट्टा पर छ, भरे भोलि तिहारमा ढोक्छु दसैँमा।
होइन, बिहा गरेर बेलामा
बिहे गरेको बेला।
अँ हो, त्यति बेला हुन्छ।
अहिले पर्दैन।
ल म यो ल्याउँछु। यस्तै हुँदैछ, खिचिदिने मान्छे छैन। आगोमा लाउनु क्या, त्यो आगोमा टसाउनु त।
अनि दियोमा कहाँ टसाउनु त्यसो,
लु लाइटर, लाइटर खोइ पिङ्क कलरको छ, यो चाहिँ सानो न सानो बल्छ।
पट्टु निस्किँदै होला नि त होइन?
हाफपेन हो, हाफपेन। यस्तै हुँदैछ।
यो
अर्को तपाईँसँग छ लाइटर?
अहिले पड्केर मान्छे मऱ्यो भने अस्ति 3जना मरेको अरे यहाँ।
एउटा बाजे पकार्नु है बाजे। लु बाजे, लु घुमाउनु,
बाजे पक्रिँदै बाजेको।
घुमाउनु बाजे, यसरी घुमाउनु। अघि गर्नुभन्दा चाहिँ गर्नु भएन। बाबा र बाजेको, बाजेको सकिन्जेल बाबाको बल्दैन नि ऊ। ल लु घुमाउनु। ल ह्याप्पी फादर्स डे।
Happy father
बाजेको टाउको जलाइदिनु होला है। ल घुमाउनु दिनु त्यसलाई, त्यो रहर गर्दैछ। घुमालु। ल ल सक्यो त, लु सक्यो, त्यही हो सक्यो। 60 रुपियाँ। ल काट्नु, को काट्नुहुन्छ?
बाजे,
बाजे लु काट्नु, यसरी लागि पो गएछ।
ह्याप्पी फादर्स डे।
आँखा देख्दैन,
आँखा देख्नुहुन्न, यहाँ यसरी यहाँ पकार्नु, पकार्नु त बाबा नि।
कहाँ काट्नु पर्ने? यतापट्टि ल,
ल दुईजना मिलेर।
यस्तो पक्रिनु नि।
ल लु ह्याप्पी फादर्स डे भनेको खोइ ग्रेनिस चाहिँ। ल ह्याप्पी फादर्स डे। यो गदा यो त, ओइ त मोबाइल यहाँले।
ल काटे भयो, कति काट्नु? ल
ल म खुवाइदिन्छु नि त।
बाजेलाई खुवाइदिनु।
ए ल
मेरो पालो।
लाउनु लु बाजे। ल ह्याप्पी फादर्स डे बाजेलाई। अब जस्तो आउँछ नातिनीलाई त्यस्तै है त। ल काट्नु बाबा।
ल मैले काटिसकेँ।
क्यामेराको एङ्गल बिग्रेको बिग्रेकै छ, कसरी गर्नु एकछिन यहाँ हामीलाई कसरी देखिन्छ?
हुन्छ,
ल ल ह्याप्पी फादर्स डे बाबालाई।
ल thank you, thank you, धन्यवाद। खै कता लान्छौ?
मलाई
खुवाइदिनु नि, तानेर खानुहुन्छ त। ल ल ह्याप्पी फादर्स डे तँलाई नि।
अनि यहाँ छ नि त, यो हो नि त। ल ल
हात
ल यसमा ल
thank you भन्नु। ल
म
धन्यवाद।
ल ल
माथिको खाने, माथिको खाने।
भयो।
जुमै हुँदैन रहेछ क्या यो क्यामेरा।
अच्छा
ल गाइसहरू टिका थाप्दैछ आफै यसो गरेर।
ल फलोस् फुलोस् फक्रियोस्, अन्तिममा झरोस्, यस्तै आशीर्वाद मैले जानेको।
बिहा
ल यति नै मेरो आशीर्वाद बाजेले दिनुहुन्छ।
आशीर्वाद बाजे टिका लगाइदिनुहुन्छ मलाई?
अहिले नलाउने।
अहिले नलाउने, बाजेको टिका हालतमा हुनुहुन्न। ल यहाँ हेर्दै गर्नुहोस्,
बाजेलाई उसलाई चाहिँ
मेरो पिता मेरो
तेरो बिहादान हुन्छ नि, त्यो पूजा गर्नु।
उता
बिहेदानमा गरेर लगाइदिनुहुन्छ अरे। ल हेर्दै गर्नुहोस् होला। म अब भात लिएर
तन्किन्छ त, तन्का त
कसरी तन्काउनु पर्ने हुँदैन क्या, तन्किँदैन।
अघि त तन्केन खै। ल्याइजाऊ।
तल झार्नु पर्छ, तल राख्नु
अहिले खुट्टाले लाग्छ
अहिले बाउले पनि पर्दैन अहिले बिहामा
हो। ल अनि यो चाहिँ कुन बाउ यो?
दान गर्नु।
अब म भात ल्याइदिएर आउँछु है त।
कोठा बाउ
र गाइसहरू यस्तै भयो हाम्रो क्यामराम्यान नभएर यस्तै हो। म पनि अब धनी भएर एउटा स्ट्यान्ड किन्छु। कस्तो खुलाएको है मलाई ब्लूले, वाउ। अब म भात पस्किनेतर्फ लाग्छु। ल गाइसहरू पापड पनि ल्याउँछु। मलाई खार्छ भोक लाग्यो भन्दै थियो, म चाहिँ भिडियो बनाउँदै। मैले बनाएको चाहिँ यही हो, यही हो। क्यामेरा पुस्छु ल, राम्रो छ त हौ रियलमा त। यति हो मैले बनाएको, अलिकति र अनि रक्सी ल्याइदिएको छु, त्यही हो। भित्र गएर भात दिन्छु, बाई। दिउँ भात खाइसकेर खानु ल रक्सी।
भातसँग हाल्नु पर्यो।
भातसँग भातै रुच्दैन होला बाजेलाई। त्यहाँ मुसा छोड्न, त्यहाँ
यो मुस्ताङे त सेतो सेतो छ त अनि।
छोडेँ मुस्ताङे यही हो।
सेतो खालको मुस्ताङे रहेछ।
ल यस्तो हुँदैछ। अचार खानुहुन्छ भने हालेर खानु, बाजे त खानुहुन्न होला अचार।
खोर्सानी चाहिँ खै?
ल्याइदिएर आउँछु म। गाइजहरू हेर्दै गर्नुहोस् ल खाएको, म खोर्सानी ल्याइदिएर आउँछु। खाएकै पो देखिदिँदैन रहेछ, खाएको हेर्नु भनेको त। सबैजनालाई
ममहरूलाई देखायो।
ममलाई देखाइदिनु रे। यहाँ दुईजनाको प्रगति म देख्नु सक्नुहुन्छ, अनि यहाँ निलो लुगा लाउनु देख्नु सक्नुहुन्छ, अनि यहाँ हाम्रो बोजू देख्नु सक्नुहुन्छ। हाम्रो बाजे यहाँ हुन्छ खाँदै हुन्छ। 0.5मा पो भयो, कस्तो धमिलो रहेछ। ल गाइसहरू यस्तै हुँदैछ यहाँ। पछाडिदेखि त जुम हुन्छ, अगाडिदेखि नै हुँदैन क्या। फेरि यो 1.5 देख्नुभयो, त्यस्तै भयो, त्यस्तै भयो, राम्रै भयो होला।
मिठो रहेछ हौ साग चाहिँ।
के रहेछ
साग त मिठो रहेछ क्या। तामा खानु मन लागेको छ सागै तामा।
तामा? तामा यहाँ भइरहेको रहेछ त खाने बेला।
त्यो बाबा खान्छ नि।
अनि तामा के को खान्छ
त्यो बाबा।
हो? अनि त्यसो भन्दैछ त नि।
कसले हौ?
अस्ति भोट टिप्नु त्यो बडाले सब्जी भएछ खाऊ भन्दै हुन्थ्यो।
भन्दा नि कहाँ त खान्छौ?
ल अब बाबाहरूको पेट पूजा हुँदैछ, अब मेरो पनि हुन्छ।
ल एकचोटि खुवाइदिन्छु।
ल अब पैसा नदिनु पर्ने। यहाँ ग्रेनिस, ग्रेनिस
के खुवाइदिनु?
खाँदिनँ त्यहाँनिर खानु।
मासु पनि खुवाइदिनु।
मासु पनि अरे।
मासु खानु मलाई।
मासु ल ज्ञानीलाई पनि खुवाइदिनु।
ल।
पोख्यो आबान, अब आबानले कुट्यायो फेरि। त्यो त खाइसक्यो नि होइन? नखाने त्यस्तै लाग्यो। ल यो आबानको लैजा। खाने कि नखाने?
उनीहरूले अघि यस्तै खाएछ।
तिमीले हेरौँ।
बाजेको अघि मुख हेरेको। र गाइजहरू, म पनि खानु बसेँ। यहाँ चाहिँ रेस्लिङ चल्दैछ, हल्ला हुँदैछ। This is my भात, this is my मासु। मासु चाहिँ म अगाइरहेको छु। This is my साग। साग अलिकति मात्रै पकाएको थिएँ मैले। अनि यहाँ चाहिँ के छ? यहाँ क्याप्सिकम, अनि यहाँ बोडी छ, अनि यहाँ आलु छ, अनि यहाँ पापड छ, अनि हाम्रो स्पेसल अचार छ घिनलाग्दो वाले। अनि यहाँ काकाहरू छ, अनि यहाँ मेरो बाजे हुन्छ, अनि यहाँ मेरो बाबा हुन्छ, अनि यहाँ मेरो भाइहरू छ। अनि म खाँदैछु, देखाउँछु ल कस्तो देखिन्छ। मैले यसरी भिडियो बनाएको है, पछाडिदेखि बनाएको छैन मैले कहिले पनि। खाएँ ल। हुन्छ, अहिले खोर्सानी। यहाँ हाम्रो मम्मीसँग बोल्दै हुन्छ।
मम त देखिँदैन, रुँदैछ।
ए, मम्मीले राख्नुभएछ, हाई भन्नु लाउनु पर्ला भनेर भात राखेको त पापडै झऱ्यो। र गाइस, खाँदैछु म। जे जस्तो भयो, के कस्तो भयो हेरेको छुइनँ मैले भिडियो। राम्रै भयो, मजै भयो गाइस तपाईँहरूलाई पनि। ल बाजे चाहिँ जानु आँट्नु भयो। बाजेकै चप्पल हो एउटा, म त्यस्तो चप्पल एउटा मात्रै छ। यही हो त, देख्नुभयो?
यो पनि हो।
ल बाबा, बा पख्नु एकछिन, पुऱ्याइदिनुहुन्छ बाबाले बाजेलाई। अँध्यारो छ, रात परिसकेको छ, पर्खिनु नि एकछिन। बाजे ऊ आउँदै हुन्छ, एकछिन पर्खिनु नि। बाजे फेरि हिँडेको हिँडेकै गर्नुहुन्छ। नभए लाउनु मोबाइल लगेर जानु नि त। एकछिन पर्खिनु नि, अँध्यारो पो छ त बाटो त। आउँदै हुन्छ बाबा, आइहाल्नुहुन्छ। भयो नि, अघाउनु भयो नि।
ल लाने।
ल गाइस, मेरो बाजेलाई चाहिँ बाबाले पुऱ्याइदिनु जानुभएछ। अनि त्यहाँदेखि राम्रो रमाइलो भयो। कस्तो लाग्यो त मेरो भिडियो हेरेर, हामीले मनाएको हेरेर? मैले चाहिँ भिडियो हेरेको छुइनँ अहिलेसम्म। के कस्तो भयो, राम्रै भयो है, मजै भयो। जे गरे नि त्यस्तै हो घर परिवारसँग। अनि अब के छ काम, एक रास भाँडा धुनुपर्ने छ। यहाँ भाँडालाई म फिजाएर बसिरहेको छु। युली त्यहाँ युली चार्दै रहेछ फेरि भाँडा त्यहाँ बाहिर भएको। अनि त्यस्तै भयो, रमाइलो भयो गाइजहरू, जे जस्तो भयो नि। अब म भाँडा धुन्छु ल, भाँडा धोएर आइकन भेटौँ। अब भाँडा धुनुपर्ने छ गाइजहरू। कति छ होला भाँडा सम्झिँदैछु म, थोरै नै छ। बाजे त हो। अनि त्यहाँदेखि पकाएको चाहिँ अलिक धेरै होला। मैले साग पकाएको थिएँ। मैले के के पकाएको थिएँ? मैले साग भुटेको थिएँ, अनि त्यो मिक्स सब्जी भनौँ न, मिक्स सब्जी, अनि पापड, अनि दुईवटा कन्ती, दुईवटा कुकर छ। बिहानको कुकर नि मैले धोएकै छुइनँ, बिहान मासु पकाएको पनि। दुईवटा कन्ती, दुईवटा कुकर टन्नै होला भाँडा। मैले त जाँगर पनि चलेर खुट्टा दुखिरहेको छ हौ त्यति गर्दा पनि। ल गाइस, यस्तै भयो। अब भाँडा धोएपछि भेटौँ, म धुन्छु। धुँदा धुँदै नि भेट्न सक्छौँ हामी, धोएर नि भेट्न सक्छौँ। ल बाई, अहिलेको लागि चाहिँ बाई बाई।
गाइजहरू, म चाहिँ बाहिर आएर लडिरहेको छु। ए, कस्तो मिठो हावा आइरहेको थियो, बाबाको हावा आयो, लडिरहेको छु म। आउँदैछ हावा सरर, पानी पर्छ होला सायद।